हेलो साथीहरू, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि हजुरहरूलाई थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला आज म चाहिँ कहाँ जाँदैछु भनेर। आज म चाहिँ बाइकको पूजा गर्न जाँदैछु। म चाहिँ जानु वहाँ तल्लोको चौतारामा हो। साथीहरू, म चाहिँ घरबाट निस्केर हिँडेको है अब पूजा गर्नको लागि। हाम्रो गाउँ चाहिँ यता यस्तो हो। ओ तल्लो चौतारा देखेकोमा पूजा गर्न जाने। त्यहाँ चाहिँ हाम्रो कालिका थान मन्दिर छ कि, अनि त्यही मन्दिरमा पूजा गरेर अनि फेरि बाइकलाई पूजा गर्ने भनेर हिँडेको। यता चाहिँ हाम्रो बारी, हाम्रो बारी खासै ठुल्ठुलो होइन, यही हो, यत्रो सानो सानो बारी हो, यही चार पाँचवटा हो। आजको मौसम फेरि यस्तो नराम्रो छ कि पुरा पानी पर्ला जस्तो बादल लागिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। कति राम्रो आलु लगाएको। म चाहिँ धेरै पछि हिँडेर आएको, बाटो चाहिँ यस्तो राम्रो बनाइसकेको रहेछ। हाम्रो उता माथि दोकानसम्म चाहिँ पिच गर्ने भनेर अनि रोड चाहिँ पुरा खनेर यस्तो गरिसकेको रहेछ। नाली बनाउनै रहेछ, नाली बनाएर भ्याएर बल्ल पिच गर्ने, कहिले भ्याइन्छ। हाम्रो पिपलको बोटहरू सबै यतातिर काटिआयो कि गाउँतिरको, फेरि सबै बुढो भइसकेको भनेर यहाँ नि काटिदिएछ। पोहोर एउटा बोट भाँचिएर झन्डै मान्छेलाई केही भएन, झन् पर्न त परेन। तल देखेको चौतारा चाहिँ ए यहाँ चाहिँ कालिका थानको मन्दिर छ, वहाँ मान्छे हिँडेको ठाउँमा साथीहरू। देवर चाहिँ आउँदै हुनुहुन्छ, अब गएर अनि पूजा गर्ने, फेरि घर आउने। मेरो नानी चाहिँ उठेर मम्मी बाजेहरूसँग खेल्दै हो। हेर्नु साथीहरू, पोहोर भाँचेको बोट फेरि यही हो। अन्त यत्रो ढलेको थियो, झन्डै मान्छेलाई के नभएर। म चाहिँ अब आइपुग्न लागिसक्यो, अब धेरै छैन। कालिका थानको आधा बाटोमा आइपुगिसकेँ, फाइनली आइपुगिसक्यौँ। बोटहरूको हाँगा त सबै यत्तिकै रहेछ अहिलेसम्म। ल साथीहरू, म चाहिँ कालिका थान मन्दिर आइपुग्यो। कता यहीँ हो पूजा गर्ने चाहिँ अनि त्यही भएर आएको। म चाहिँ नि हामी तिन मम्मीको घर आइपुगेँ। देवरले चाहिँ अघि नै आइपुगिसक्यो भनेर फोन गर्नुभएको थियो, अनि त्यही भएर चाँडै चाँडै गरेर आएको, अहिलेसम्म आइपुग्नु भन्दैछ। कुर्दा कुर्दा झ्याउ लागिसक्यो साथीहरू। यहाँ मितिनी मम्मीसँग गफ गर्दै बसेर अब एकछिन 2 मिनटपछि आइपुग्नुहुन्छ होला। आइपुगेको। यहाँ चाहिँ हाम्रो सानो भाइ ठुलो भाइ हो, के गरिरहेको रहेछ हेर्न पर्यो। हाम्रो मार्मिकलाई के भए? टाउको दुखेछ? सन्चो भएन? हाम्रो ठुलो भाइ, ए सानो भाइ, ठुलो भाइ स्कुल जाने हो कि त आज तिमीहरू? किन? जाम उता मन्दिरमा जाम, अशोक अङ्कलतिर। बिचरा ठुलो भाइको चाहिँ टाउको दुखेर आज स्कुल नजाने भनिरहेको रहेछ, सन्चो छैन अरे। मलाई झ्याउ लगाइसक्यो, कति बेला होला।
मोबाइल देखिरहेको छु। ए, फोटो।
अरे पुरै भयो यार, कचक्कै भयो।
आऊ।
मैले चाहिँ पूजा गरेर भ्याइसकेँ साथीहरू, अब घर जानु लाग्यो। यही मन्दिरमा हो मैले पूजा गरेको चाहिँ, हाम्रो यो कालिका थान मन्दिरको। अब चाहिँ घर जानु पर्यो। आज चाहिँ घामै लागेन पुरा, हेर्नु न यस्तो छ मौसम, यस्तो नराम्रो हो। अब उहाँ माथि पुग्नु छ घर जानलाई। यहाँबाट चाहिँ अब साह्रै नयाँ बाइकमा जाने हो। यहाँ चाहिँ मितिनी मम्मी घर भयो, हाम्रो घर चाहिँ यहाँबाट उहाँ माथि देखिन्छ। मान्छे चाहिँ आइपुग्नु भयो यहाँ। अब चाहिँ आइपुग्न लागिसक्यो। कहाँ जानु? पिपल चौतारामा हो। आज यहाँ काङ्ग्रेसको मिटिङ चलिरहेको रहेछ। अनि यहीँबाट जान्छु म, तपाईँ उता छोड्नु नजानु है। बाबु चाहिँ उहाँ बाइक राख्न जान लाउनु भयो। म चाहिँ अब यहीँबाट घर जान्छु है साथीहरू। जाडो भयो। अब चुनाव आउनु लाग्यो नि त, अनि त्यही भएर यहाँ चाहिँ मिटिङ रहेछ कि काङ्ग्रेसको। हेर्नु त मान्छेहरू यत्रो भिड, र बोर्डले हल्का देखिएन। मान्छेहरू। कस्तो देखेको सबै बाँझो बारीहरू। यहाँ चाहिँ अलिकति तोरी लगाएको भएर कति राम्रो देखियो हेर्नुहोस् न। यहाँ चाहिँ जौँ छर्नु भयो रहेछ। मैले चाहिँ अहिलेसम्म कहिले पनि देखेको थिइनँ कि जौँ चाहिँ। यहीँ आएछु मैले जौँ देखेको। अनि यहाँ चाहिँ मोतीलाल ठुलबाबाको घर। जौँ चाहिँ यस्तो रहेछ कि जौँहरू फापर साँच्चै। म त अहिलेसम्म देखेको थिइनँ हौ, किताबहरूमा पढेको थियो। आहा, कति राम्रो लालुपाते। यहाँ चाहिँ रक्सी बसाल्नु भयो रहेछ। कुखुराको भाले। म चाहिँ घर आइपुगेँ अब। बिचरा मेरो पुन्टु त उहाँ हेरेर बसिरहेको रहेछ। हजुरआमा र नानी भएर। मेरो नानी कति ज्ञानी हँ। अब बल्ल घर आइपुग्न लाग्यो। नानी प्रिन्सी र मम्मी चाहिँ उहाँ कुरेर कुरिरहेको रहेछ कि बिचरा। आज कस्तो जाडो हो मौसमहरू। आऊ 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 भने मेरो प्रिन्सी चाहिँ मम्मीलाई। फेरि मलाई देख्ने बित्तिकै चाहिँ कति पछ्याउँछ कि कति हो मेरो पुट्टी, मेरो पुकुलु। म चाहिँ आइपुगेँ अब घरमा। बिचरा यहाँ हेरेर बसिरहेको रहेछ। छ न त, केटी मान्छे पनि छ, केटा मान्छेहरू पनि छ क्या। प्रिन्सु। ल आइपुगेँ म चाहिँ। मेरो पुकुलु कसरी हेरेर बसेछ। प्रिन्सु।
चिनेन, नचिनेर मम्मी।
के हो? यस्तो ज्ञानी भएर बसे। म चाहिँ फाइनली घर आइसकेँ साथीहरू। मेरो घर चाहिँ यही हो। घाम त नलाग्ने रहेछ क्या आज त कति दिन। भोलि गाउँमा पुरै बे छ साँच्ची। घर आइपुगेँ म चाहिँ।
मोटरसाइकल लिएर नानीलाई पनि टिका लगाइदियो।
नानीलाई सबैलाई टिका लगाएर बस्नु पर्यो। हाम्रो आलु यस्तो राम्रो हो, त्यसले सबै मर्न लागिसक्यो। अब उखाल्ने बेला भयो नि त, 3 महिना पुरा हुन्छ हाम्रो 2 गते। अनि त्यसपछि आलु उखाल्ने हो। कस्तो हुन्छ आलु म तपाईँहरूलाई फेरि भिडियोमा देखाउँछु।
ननिकाल।
हाँसी हा पुकुली। ल ल।
काङ्ग्रेसको उ रहेछ नि बाबु आज नयाँ जात्रा।
मैले चाहिँ प्रसाद खाइसकेँ। बाई।